ट्र्याक खुलेको लामो समय बितिसक्दा पनि धुलो र हिलोले ग्रस्त रहेको श्रीनगर बजारको सडक अब कालोपत्रे हुने चरणमा पुगेको छ। पूर्वाधार विकास कार्यालय हुम्लाको सक्रियता र स्थानीयको सहमतिमा सडक मापदण्ड अनुसार 10 मिटर कायम गर्ने निर्णय गरिएपछि बजारको मुहार फेरिने आशा पलाएको छ। तर यो मापदण्ड लागू गर्दा बजारका धेरै घर र संरचनाहरू भत्किने भएपछि स्थानीयहरूमा खुसी र चिन्ता एकसाथ देखिएको छ। व्यापारिक भवन र जग्गा सडकको अधिकार क्षेत्रभित्र पर्ने स्थानीय एक व्यापारी समेत रहेका सेवानिवृत्त प्रहरी निरीक्षक चक्र बुढाले आफू समाजको विकासमा बाधक नपर्ने प्रतिक्रिया दिनुभयो।
बाधा अर्चना गर्ने मेरो उद्देश्य, हाम्रो उद्देश्य होइन, तर यहाँको जनताले राहत पाउनुपर्छ र यहाँको पूर्ण रूपमा क्षति नभएर जुन विश्व बैंकको मापदण्ड अनुसार चाहिँ कार्य हुनुपर्छ। त्यसलाई सकारात्मक नै लिनुपर्छ। मैले सकारात्मक नै मान्छु, यो भविष्यको लागि पनि हो। तर पूर्ण रूपमा यहाँको बजारलाई व्यवस्थापन गरेर व्यवस्थित गरेर 10 मिटर कटाउनुपर्छ र कोही कसैलाई असर नपर्ने गरी यहाँको समाजमा म्याच खाने गरी काम गराउने। अब क्षति भन्ने हो भने यो क्षतिलाई समाजको उसमा जान्छ भने म क्षतिको लागि केही पनि, म समाजको नै उसमा जान्छु। जुन निर्णय गरे त्यो ठिक छ।
सरकारले हामीलाई उचित क्षतिपूर्ति र विकल्प दिएर सडक विस्तार गरिनु पर्नेमा अर्का व्यापारी नवराज महताराको भनाइ छ। उनले घरको अगाडिको भाग जाने र व्यापार व्यवसायमा असर पर्ने भन्दै उनीहरूले मुआब्जा वा क्षतिपूर्तिको प्रष्ट व्यवस्था हुनुपर्ने तर्क गर्नुभएको छ। उनले कम्तीमा 7 देखि 8 मिटर काट्नु पर्ने आफ्नो भनाइ रहेको बताउँदै भन्नुभयो।
जे छ ठिक छ, उदारो गाउँपालिका उदारो गर्छ, क्षतिपूर्तिको दिने उदारै गर्ने हो कि नै? मेरो भनाइ केही छैन, जे छ ठिक छ। 10 मिटर काटे बापतको गाउँपालिकामा त्यत्तिकै लाभदायी गराउन सक्नु पर्यो, त्यत्तिकै मार्केट हुनु पर्यो त। केही छैन मार्केट, के छ र? भया संरचनाहरू भत्काउँदै जाने, संरचना भने भनौँ न अलिअलि 2-4 रुपियाँ कमाउने यहाँ व्यवसायहरूलाई डुबाउँदै जाने, त्यो पनि राम्रो हुन्छ र गरे। अनि के बाहा र ल कति बाहा लिस्टिङ हेर्ने हो भने गाउँपालिकामा फाइल व्यापार भयो, उधार व्यापार भयो। के त अब फेरि फालिदिने भया रकमहरू भन्ने टाइममा भुक्तानी नगरिदिने, अब त्यो पनि हो नि त। नै म त्यो काट्छु पनि, काट्न दिने पनि भन्दैन, नकाट्न दिने पनि भन्दैन। म जे हुन्छ स्थिति जस्तो सिर्जना हुन्छ त्यस्तै परिस्थितिमा मेरो सहमतिमा सकेसम्म सल्लाह सुझाव सबैले अनुरोध सबैको होइन, रिक्वेस्ट अनुसार मानेसम्म त 7.5 देखि 8 मिटर।
अर्कोतर्फ यस निर्माणलाई खुलेर समर्थन गर्ने र विकासलाई रोक्न नहुने पक्षमा पनि उत्तिकै बलियो जनमत रहेको छ। बजारलाई व्यवस्थित र आधुनिक बनाउन 10 मिटरको मापदण्ड अनिवार्य हुनुपर्ने तर्क गर्ने अर्का स्थानीय ज्येष्ठ नागरिक अक फडेराको रहेको छ।
हामीलाई ठिक लाग्यो। हामी 17 सालदेखि लागि पडिकन आएका हौँ। वहाँदेखि फेरि अञ्चल कार्यालय आयो मुगुर हुम्ला लागि। हामी अञ्चलवासी हुने थियौँ। त्यस बेला के हाडो फाडफोड भएर अहिले अञ्चल आफ्नो ठाउँ गयो, हामी निछोटियौँ पुरा। त्यस बेला झाल हुन् जसरी पनि यो पाइलो टेकाएर रोड सफल होस्, बजार सफल होस्, पछिका भविष्यका तारा बच्चा बच्चीबाट हामी गाली नपाउँ। मेरो भौती नै 9 किता क्षति हो बजार क्षेत्रदेखि नै अन्ति तलीमाथि गरिकन 9 किता मेरो क्षति भएका हुँ। त्यो 9 किता क्षति भयो त अहिले पछि भविष्य गर्ने यही भविष्य गरिकन राम्रो हुनेछ। भविष्य राम्रै होस्। यहीँ कराउँदो घोडाले पिसाब गरेर पियानो हुँदो त्यस्तै पियानो नहोस्, हरियै होस् यस ठाउँ भन्ने त्यो विचार छ।
सडक साँघुरो हुँदा भोलि एम्बुलेन्स वा दमकल पस्न सक्दैन, दुर्घटनाको डर हुन्छ। बजार व्यवस्थित गर्ने हो भने 10 मिटर सडक काट्नुपर्ने अधिकांशको भनाइ छ। पूर्वाधार विकास कार्यालयले भने दुवै पक्षबीच समन्वय गर्दै कसैलाई पनि अन्याय नहुने गरी सडक विस्तार गरिनुपर्ने बताएको छ। वर्ल्ड ब्याङ्कले स्वीकृत गरे अनुसार नै 3 मिटर 75 सेन्टिमिटर कालोपत्रे गरिने बताउँदै उक्त सडक निर्माणका साइट इन्चार्ज पारस डाँगीले बताउनुभयो।
हाम्रो त्यो वर्ल्ड ब्याङ्कको हाम्रो नै स्टिम वर्ल्ड ब्याङ्कको अनुसार लागत अनुमान नै त्यही अनुसार स्वीकृत भएको छ। अहिलेको लागि त हुने भनेको हाम्रो 375 प्लस 75 तल 75 माथि नै हुने हो कि श्रीनगर एरियामा चाहिँ। बाँकी तलको एरियामा चाहिँ 75 प्लस भित्रको साइडको सोल्डर हुने हो। 375 प्लस भित्रको साइडको सोल्डर गर्दाखेरि 75 सेन्टी त्यो हुने हो। अब चाहिँ गाउँभन्दा बाहेकको एरियामा, गाउँको एरियामा चाहिँ 375 प्लस 75 भित्र 75 बाहिर त्यति नै हुने छ कालोपत्रे अहिले।
अहिले श्रीनगर बजारका चिया पसलदेखि गाउँपालिकाको कार्यालयसम्मको मुख्य चर्चाको विषय बनेको छ। विकास र निजी सम्पत्तिको रक्षा बीचको यो दोसाँधमा उभिएको श्रीनगर बजारले कस्तो निकास पाउला, त्यो भने आगामी दिनमा हुने कार्यान्वयन र सरकारी तहको सम्बोधनले नै।